नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ।
आज म यहाँहरूमाझ स्पाइसी होल चिकनको रेसिपी लिएर आएकी छु। यसरी बनाएको होल चिकनको स्वाद एकदमै मिठो हुन्छ र घरैमा सजिलैसँग बनाउन सकिने यो मिठो होल चिकनको रेसिपी बनाउनतिर लागौँ है त। सबैभन्दा सुरुमा मैले एउटा सिँगै कुखुरालाई यसरी ठाउँ ठाउँ छातीमा चिरा पारेर लिएकी छु। अब चाहिँ हामी चिकन मेरिनेटको लागि मसला तयार गर्छौँ। यसको लागि एउटा मिक्सीको जारमा मैले लसुनलाई राखेँ, यसरी नै अदुवालाई पनि राखौँ र केही सुकेको खोर्सानीलाई पनि मैले यहाँ राखेकी छु। अब स्वादअनुसार नुनलाई पनि राख्नुपर्छ र अलिकति पानी राख्दै पिसेर यसको पेस्ट तयार गर्नुपर्छ। यहाँ मैले पिसिसकेकी छु। अब चाहिँ एउटा फराकिलो भाँडो लिएर यसमा यो पिसेको मसलालाई राखौँ। यसमा 2-3 चम्चा दहीलाई पनि राख्नुपर्छ। कलरको लागि कश्मीरी खोर्सानीको धुलोलाई पनि मैले यहाँ राखेकी छु। 1 चम्चा बेसारलाई पनि राखौँ। अब 2-4 चम्ची तोरीको तेललाई पनि यहाँ राख्नुपर्छ। अब थोरै पानीलाई पनि राखेर यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। अब एउटा कागतीको रसलाई पनि यसमा निचोर्नुपर्छ। अब यसरी मसला राम्रोसँग मिक्स भइसकेपछि हामीले यो सिङ्गो कुखुरालाई पनि यसैमा राखेर राम्रोसँग यसमा मसला लाउनुपर्छ। र चिकनको सबै भागतिर राम्रोसँग लाग्ने गरी मसलाहरूलाई छिराउनुपर्छ र यो पेटको भागमा पनि भित्रसम्म पुग्ने गरी मैले यसरी मसलालाई लगाएकी छु। अब सबैतिरबाट चिकन राम्रोसँग मेरिनेट भइसकेको छ। अब यसलाई हामीले 1-2 घन्टाको लागि छोपेर राख्नुपर्छ। यदि हजुरहरूसँग टाइम छ भने 2-4 घन्टाको लागि फ्रिजमा राख्नु भए पनि हुन्छ। 1-2 घन्टा राखिसकेपछि मैले यो चिकनलाई अब निकालेकी छु। मैले चाहिँ यो होल चिकनलाई ओभनमा ग्रिल गर्न लागेकी छु। यदि हजुरहरूले बिना ओभन बनाउन चाहनुहुन्छ भने चाहिँ मैले पहिले नै भिडियो बनाइसकेकी छु, माथिको लिङ्कलाई क्लिक गरेर हेरेर बनाउन सक्नुहुनेछ। अब चिकनलाई ट्रेमा राखेर मैले ओभनमा राखेकी छु। अब 1 घन्टाको लागि मैले यो चिकनलाई ग्रिलमा राखेकी छु। 50 मिनट जति ग्रिल भइसकेपछि यो चिकन अब लगभग पाकिसकेको छ। अब यसलाई निकालेर 10 मिनट चाहिँ अर्कोपट्टि पल्टाएर पकाउनुपर्छ। अब चाहिँ अर्कोपट्टिबाट पनि राम्रोसँग ग्रिल भइसकेको छ। यसलाई मैले पुरापुरी 1 घन्टा पकाएपछि यो चिकन एकदमै राम्रोसँग पाकेको छ। अब यसलाई एकैछिन सेलाउन राख्नुपर्छ। र अब चाहिँ हामी स्पाइसी सस बनाउनतिर लाग्छौँ। यसको लागि मैले एउटा कचौरामा अलिकति पानीलाई लिएकी छु। यसमा 2 चम्चा जति कर्नफ्लोरलाई राखेर राम्रोसँग मिक्स गर्नुपर्छ। र यसमा मैले थोरै मात्रामा ओरेन्ज फुड कलरलाई पनि एड गरेकी छु। अब ग्यासमा एउटा प्यानलाई तताएर यसमा मैले थोरै मात्रामा तेललाई राखेकी छु। तेल तातेपछि यसमा मसिनो गरी चप गरेको लसुनलाई पुर्याउनु पर्छ। लसुन हल्का ब्राउन भएपछि यसमा मैले 1 चम्चा सेतो तिललाई पनि फुराएकी छु।
यसमा अब म 3 चम्चा जति टोमेटो केचपलाई पनि राख्दैछु। थोरै मात्रामा सोया ससलाई पनि राखौँ र 1 चम्चा जति भिनेगरलाई पनि राखौँ र मसिनो गरी काटेको हरियो खुर्सानीलाई पनि मैले यसमा राखेकी छु। अब यसलाई एकपटक चलाएपछि यसमा अघि बनाएर राखेको कर्नफ्लोरको घोललाई राखौँ र यसलाई राम्रोसँग चलाउनु पर्छ। अब यो बाक्लो हुने भएकोले यसमा आवश्यकता अनुसार पानीलाई राखेर राम्रोसँग यसलाई मिक्स गर्नुपर्छ। यसलाई 1 मिनेट जति पकाएपछि यसमा मैले स्वाद अनुसार नुन र कश्मीरी खोर्सानीको धुलोलाई पनि राखेकी छु। स्पाइसी सस बनाएको हुनाले मैले यसमा डल्ले खोर्सानीको पेस्टलाई पनि राखेकी छु। हजुरहरूले कतिको पिरो खाने हो त्यही अनुसार खोर्सानी एड गर्नुहोला। अब यसरी एकैछिन पाकेपछि हाम्रो यो सस पाकिसकेको छ। अब यसको माथिबाट मैले एउटा करेन्ट स्पाइसी नुडल्सको मसलालाई पनि राखेकी छु। यसरी रामेन अथवा स्पाइसी नुडल्सको मसलालाई राख्दा चाहिँ यसको स्वाद अझै मिठो हुन्छ। र अन्तिममा माथिबाट मसिनो गरी काटेको लसुनको पत्तालाई पनि मैले राखेकी छु। यसलाई राम्रोसँग मिक्स गरेपछि अघि हामीले ग्रिल गरेर राखेको चिकनलाई अब यसको माथिबाट राखौँ। अब चाहिँ यो चिकनको सबैतिर लाग्ने गरी यो ससलाई लगाउनु पर्छ। र अब चाहिँ हामीले ग्यासको फ्लेमलाई पनि अफ गर्न सक्छौँ। यसरी चिकन ओल्टाइ पल्टाइ गरेर चिकनको सबैतिर राम्रोसँग सस पसिसकेको छ। अब यो पाकिसकेको छ। यसलाई मैले प्लेटमा लेटससँग सर्भ गरेकी छु र बाँकी रहेको ससलाई पनि यसरी माथिबाट थप्न सक्छौँ। यसरी तयार भएको हाम्रो यो स्पाइसी होल चिकन हेर्दै खाउँ खाउँ लाग्दो भएको छ र खाँदा त झन् यसको स्वाद एकदमै मिठो बनेको छ। हजुरहरूले पनि घरमा यसरी नै यो स्पाइसी होल चिकन एकपटक बनाएर अवश्य पनि ट्राई गर्नुहोला। आशा छ हजुरहरूलाई मन पर्नेछ।
यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनु होला। यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनु होला। र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।